प्लस टू सकेपछि विदेशी, होइन, युवा पुस्ता छैन। अहिले लेख्ने कसको लागि त? थोरै मात्र पाठकहरू छन्। लेखकले लेखकको पुस्तक किनिदिनु पर्ने अवस्था छ। भनेपछि अबको हाम्रो लेखन क्षेत्र के हो त? कि डिजिटल माध्यमबाट जानुपर्ने अवस्था छ? पुस्तक हार्ड कपी प्रिन्ट गरेर बिक्ला, थोरै अब बिक्ने खालको पुस्तकहरू होइन, अलिकति अब बजारमा जस्तै टाइपो होइन एड गर्न सक्ने कुनै कुनै पुस्तकहरू राम्रा पनि छन्, तर जुन खालको विज्ञापन हुन नसक्दा, ठाउँसम्म पुग्न नसक्दा बिक्री नभएको अवस्था पनि देखिन्छ। यो सँगसँगै समाजको यो सिङ्गो परिवेश हेर्दाखेरि अब चाहिँ पुस्तक पठन संस्कृतिलाई डिजिटाइज गर्ने बेला भइसक्यो। नेपालमा त्यो भइसकेको छैन। जस्तै मैले पुस्तक लेख्छु भने त्यो पुस्तकलाई ई कपी बनाएर सेल गर्ने सिस्टमहरूको डेभलप एउटा लेखकले गर्न सक्छन् नि। ती सिस्टमहरूको डेभलप गर्न नसक्दाखेरि अब त्यसलाई के के होला, अनेक होला, कपिराइटका कुराहरूदेखि लिएर सबै म्यानेजमेन्ट गर्नुपर्ने होला होइन, ती कुराहरू हुन सकेका छैन। यदि त्यसो भयो भने नेपालको साहित्य अझ फुल्न सक्छ, इन्टरनेसनल रूपमा पनि होइन, त्यसलाई चाहिँ अलिकति विस्तार गर्न सकिएला। तर पहिलाकै पुरातन ढर्रामा रहेर किताब प्रकाशन गरेर चाहिँ लेखकको जीवनस्तर पनि माथि उठ्दैन।